भने आजको आवश्यकता भनेको ठुलो चुनौती हो। नेपालका युवाहरूले साथ दिन सक्छन् त? हो, हामी हिसाब गरौँला के नेपालका युवाहरू विदेशमा गएर गुलाम बन्नेतिर हो या आफ्नो देशको स्वाधीनताको लागि एकचोटि सबै मिलेर उठौँ भन्नेतिर उनले निर्णय गर्न सक्छन्? पार्टीमा नबाँधिएर, पार्टीको झन्डाबाट मात्रै नसोचेर, उनले आफ्नो बारेमा मात्रै नसोचेर सिँगै देशको बारेमा यदि साँच्चै परिवर्तन हुन्छ भने, साँच्चै मुक्ति हुन्छ भने, साँच्चै नयाँ भविष्य बनाइन्छ भन्ने कुरा नीति र कार्यक्रमसहित छलफल गरेर हो भने हामीले सोचेको कुरा के हो भने यो ठुलो चुनौती हो। नेपाली जनतालाई एकताबद्ध गरेर पुरै लिएर जाने यो ठुलो चुनौती हो। तर हाम्रो विश्वास के छ आदरणीय जनसमुदाय भने यो सकिन्छ। यो कमी कुनै कुरा होइन। मान्छेले भन्छन् कि कुनै ठुलो नेता अर्को ग्रहबाट आएर नेतृत्व गर्ने कुरा होइन, कुनै विदेशमा पढेर आएर गर्ने कुरा मात्र पनि होइन। हामी यही गाउँमा जन्मिएर, यही भिर पखारामा हुर्केर, यही ठाउँको चिसो पानी जरुवा खाएर, यही गाउँठाउँको चाहिँ ढिँडो के तरकारी खाएर अथवा मिठो मसिनो खाएर हामी हुर्किएका मान्छे, हामीले अरूको मात्रै मुख ताक्ने होइन। यदि नेपाली जनताले आवश्यक ठान्छन् भने, यदि नेपालका युवाहरूले अनुमति दिन्छन् भने, उनीहरूले यदि हामी साथ दिन्छौँ भन्ने वातावरण बन्छ भने नेपाललाई हामीले विशाल ध्रुवीकरण गर्नुपर्छ। देश बचाउन चाहने नागरिकहरू र देशको विरुद्धमा काम गर्ने मान्छेहरू, देशको विरुद्धमा काम गर्ने मान्छेहरू मुठीभर हुनेछन्। देशको हितमा काम गर्ने र परिवर्तनमा आउन चाहने नागरिकहरू या युवा युवतीहरू हजारौँ लाखौँ करोडको रूपमा अगाडि आउने वातावरण बनाउनुपर्छ। हामीले त्यस हिसाबले हामीले सोचेका छौँ। त्यसैले हामीले के भनेका छौँ भने पुरानो तरिकाले होइन, एक बनाउने गरी सोच्नुपर्छ। रोल्पाको जनताहरू, लिबाङको जनता भाषणै सुन्नुपर्छ कि पर्दैन, कन्फ्युज हुनु पर्दैन। मोल्ला आउनुहोस्, बहस गरौँ खुल्ला, यो कुनै त्यस्तो होइन। के तपाईँको चाहिँ आज शान्ति भएको छ त? मान्छेले के भन्छन् भने अब यो पार्टी जो हामीले नेपाल कम्युनिस्ट पार्टी बनायौँ, हिजो माओवादी थियौँ, मान्छेले के भन्यो भने यो पार्टीमा आयो भने फेरि युद्ध हुन्छ, फेरि अशान्ति हुन्छ, फेरि दङ्गा हुन्छ, रगत बग्छ। त्यसैले त्यो होइन। के साँचो कुरा यो हो? के नेपालमा अहिले शान्ति छ? के नेपाली जनताले सुखसँग सुख चैनका साथ बस्न पाएका छन्? के नेपाल देश अहिले सुरक्षित छ? अनि माओवादीले भनेको कुराले कहाँनिर तपाईँको अशान्ति हुन्छ? माओवादीले भनेको कुराले कहाँनिर तपाईँको चाहिँ देश द्वन्द्वमा जान्छ? हामीले भन्यौँ, हामीले के भन्यौँ भने नेपाललाई नेतृत्व गर्नको लागि किसानहरूको अधिकार सुरक्षित हुनुपर्छ। के यो द्वन्द्व हो? नेपालका मजदुरहरूले काम गरे अनुसारको रोजीरोटी पाउनुपर्छ। के यो द्वन्द्व हो? नेपालका दलितहरूले बाँच्न पाउनुपर्छ, मान्छे भएर बाँच्न पाउनुपर्छ। के यो द्वन्द्व हो? नेपालका जनजातिहरू सत्ताको मालिक हुन पाउनुपर्छ। के यो युद्ध हो? नेपालका युवा युवतीहरू विदेशीहरूको गुलाम होइन, नेपालमै काम गर्ने एउटा रोजगारीको वातावरण बनाउनुपर्छ र उनीहरूलाई स्वाधीनतापूर्वक बाँच्ने अवसर दिनुपर्छ। यो भन्नु के युद्ध हो? हामीले यो कुरा भनेका छौँ। हामीले अर्को कुरा पनि भनेका छौँ, नेपालमाथि लादिएका पुराना पुराना असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ। भारतले दिनदिनै हाम्रो टाउकोमाथि जो असमान सन्धि सम्झौता थोपर्ने गर्छ त्यसलाई खारेज गर्नुपर्छ। के यो द्वन्द्व हो? यसो भन्नु, हाम्रो अधिकारको कुरा गर्नु, हाम्रो देश मिचिनु हुँदैन भनेर भन्ने कुरा के यो त द्वन्द्व हो? के यो अशान्ति हो? त्यसैले हाम्रो त बढी तर्क के छ भने किसानको कुरालाई नमानेर जबरजस्त पेल्नु खोज्नु भनेको हेर्दाखेरि बाहिर शान्ति जस्तो देखिए पनि त्यो द्वन्द्व निम्ताउने कुरा हो।